आराधना भइराखेको छ।
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। देवेन्द्र भ्लग युट्युब च्यानलमा तपाईँहरूलाई चाहिँ स्वागत छ है। आज चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु बिहानै। अहिले चाहिँ म बुधबारे जानुपर्ने छ, ड्याडी मम्मीको चाहिँ औषधि ल्याउनु पर्ने हुन्छ। मम्मीहरू चाहिँ औषधिहरू खाइराख्नुहुन्छ, त्यही भएर। अनि मैले चाहिँ अहिले बोयाको मिनी माइक युज गरिरहेको छु। मैले चाहिँ हिजो अस्ति भाइ काठमाडौँ गएको थियो, अनि काठमाडौँदेखि चाहिँ मगाएको यो माइक। यस्तो दामी क्वालिटीको आवाजहरू आउँछ अरे, तर बाइकमा त्यो मोटो भ्लग गर्दा चाहिँ अलिक ख्यार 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 आवाज आउँदो रहेछ होइन। त्यही हो, अब चाहिँ हामी जानुपर्ने छ। अब एकछिन अब यहाँ पसलमा पनि मान्छेहरू त आउनुहुन्छ होला, त्यही पनि अब औषधिहरू त ल्याउनै पर्ने हुन्छ, त्यही भएर जान आँटेको। भिडियो बनाउँदैछु, मम्मीले चाहिँ खाजा बनाएर ल्याउनु भएछ। यो खाजा खाएर चाहिँ जानुपर्ने छ। होइन मम्मी?
9:30 भइसक्यो, भ्लग पो बनाउन थालेछ।
अनि भ्लग बनाएर जानु पर्यो नि त हौ। अब कहिले जहिले घुम्न पाइँदैन, अनि भ्लग पनि हालिराख्नु पर्ने हुन्छ। फेरि तपाईँको
अनि
म हिँड्न लागेको होइन, बाइक पनि पुसपास पारिसकेको छु। अब चाहिँ जानुपर्ने हुन्छ होइन। यहाँनिर डेडीहरूको यो कार्डहरू पनि लिएर जानुपर्ने हुन्छ। यो बिमा कार्ड, यो चाहिँ दुईवटा बिमा कार्ड हो, यो दुईवटा बिमा कार्ड अनि औषधिको कार्ड। म यहाँ झुन्डाउनु पऱ्यो, यस्तो मजाले घुमाएर राख्नुपर्छ होइन, नभए हराउँछ नि त, झर्छ ओर्छ। हेलमेट मेरो चाहिँ यस्तो छ क्या, धेरैजनाले सोध्नुहुन्छ कसरी त्यो हेलमेटमा क्यामेरा राखेर भिडियो बनाउनुहुन्छ भनेर, यस्तो हुन्छ क्या यसमा। त्यही भएर योबाट चाहिँ यहाँ मोबाइल टक्क चेपेर अनि भिडियो बनाउनु मिल्छ है, यस्तो खालको। र त्यति धेरै महँगो पनि पर्दैन, 1000-1200 पर्छ होला यो अगाडिको मोबाइल राख्नेलाई। त्यही हो गाइज, अब चाहिँ जान्छु म। तर आज त मान्छे धेरै छैनन् जस्तो छ यार, धेरै बाइक छैन, नभए त यहाँदेखि पल्ला छेउदेखि ओल्ला छेउसम्म बाइकै बाइक हुन्थ्यो। अनि यस्तो छ आजको मौसम, पहाडहरू चाहिँ देखिएको छैन, त्यही पनि दामी छ मौसम चाहिँ, बवाल घाम लागिरहेछ। अहिले हस्पिटल पनि आइसकेको छु, यहाँ चाहिँ एकदम खाली रहेछ क्या आज चाहिँ, नभए त्यति धेरै भिड हुन्थ्यो नि। आम्मामामामा। सूर्जी पनि कटाइसक्यो, अब औषधि लिएर जानुपर्ने छ होइन। आज चाहिँ कस्तो मान्छेहरू धेरै नै हुनुहुन्न, अलिक सजिलो हुन्छ होला आज चाहिँ। आज चाहिँ मेरो दिन राम्रो रहेछ, नभए त आम्मामा यहाँ मान्छे कति हुन्छ हुन्छ नि, 1000-1500 जना हुन्छ नि यति ठाउँमा। 61 र 62 नम्बर दुईवटा ड्याडी मम्मीकै औषधि लिन आएको नि त, त्यही भएर दुईवटा नम्बर छ। भर्खर त्यहाँ चाहिँ 59 पुग्दैछ। अब चाहिँ यति निकालेर चाहिँ जानुपर्ने हुन्छ। मम्मीकै औषधिहरू चाहिँ लिइसकेँ, अब चाहिँ जानु। बाहिर चाहिँ अब कस्तो दामी घाम लागिरहेछ है, अब चाहिँ जानुपर्ने हुन्छ, अब चाहिँ जानुपर्ने हुन्छ। कस्तो दामी मजा आउँछ बाइकमा हिँड्नु पनि। कहिलेकाहीँ चाहिँ त्यो जहिले हिँडेर वाक्क पनि लाग्छ, त्यस्तै हो गाइज। मेरो बाइक चाहिँ यहाँ पार्किङ छ, आफ्नो सामान आफै सुरक्षा गर्नुहोला। हुन्छ दाइ, यहाँनिर झुन्डाएको बाइकमै अब चाहिँ जानुपर्ने हुन्छ। मोटो भ्लग पनि बनाउँदिनँ, मोटो भ्लग बनाएको थिएँ आउँदाखेरि क्यार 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 गरेको आवाज आएछ। अब चाहिँ मोटो भ्लग बनाउँदिनँ, भ्लग मात्रै बनाउनु पर्यो। होइन, खोइ कस्तो खालको माइक किन्नुपर्ने मलाई पनि थाहा छैन हौ, त्यो मोटो भ्लगको लागि चाहिँ थाहा छैन। अस्ति पनि किनेको थिएँ, त्यसले पनि काम दिएन, फेरि पनि किनेको यसले पनि काम दिँदैन यार। कन्टेन्ट क्रिएटरलाई मात्रै काम दिने खालको माइक रहेछ बोयाको मिनी माइक चाहिँ। तपाईँहरू पनि कन्टेन्ट क्रिएट गर्नुहुन्छ भने चाहिँ किन्नु होला, यस्तो मोटो भ्लग गर्नुहुन्छ भने चाहिँ नकिन्नु होला। अनि गाइज म चाहिँ हिजो बुधबार गएको थिएँ, अनि ड्याडी मम्मीको औषधिहरू ल्याइदिएँ, अनि घरमा आएँ। अनि त्यति भिडियो पनि बनाइनँ, पसलमा मान्छे आइराख्नु भएको रहेछ, अनि कामसामहरू गऱ्यो अरे। अनि आज चाहिँ दोस्रो दिन हो होइन। आज चाहिँ हाम्रो यहाँ नजिकै यहाँ तलतिर चाहिँ एउटा मन्दिर छ, त्यहाँनिर चाहिँ मन्दिरमा जाने, शिव भगवान्मा चाहिँ दर्शन गरेर आउनु पऱ्यो आज शिवरात्रिको दिन होइन। त्यही भएर जानु लागिरहेको छौँ है। लास्टसम्म भिडियो हेर्नु होला।
आज शिवरात्रिको दिन शिवको आज एकदमै आराधना भइराखेको छ। यसमा आराधनामा सबैजना सरिक भइराख्नु भएको छ, आइराख्नु भएको छ। आराधना गर्नलाई उहाँहरू इच्छुक हुनुहुन्छ। धेरै भक्तजनहरू यहाँ वरिपरि आइराख्नु भएको छ। हाम्रो यहाँ मण्डालमा चाहिँ आज यहाँ पूजा यज्ञ पनि हुँदैछ, यज्ञ पूजाहरू पनि हुँदैछ र हामीहरूले आज सबै कुराहरू गरिराखेका छौँ। यहाँ नित्य पूजाहरू चलिराखेको छ, यहाँ पूजाहरू कुनै रोकिएको छैन। यता पण्डालमा पनि अब यहाँ यज्ञ होम यज्ञहरू पनि भइराखेको छ र मैले चाहिँ अब बिहानैदेखि पुजारीको स्वरूपमा म नित्य कर्म गर्नलाई यहाँ बसिराखेको छु। मेरो नाम केशव लोहार हो। यो मन्दिरमा मैले 4 वर्षदेखि गरिराखेको छु। यहाँ चाहिँ नित्य कर्महरू बिहान बेलुका पूजाहरू चलिरहन्छ।
आज चाहिँ किन विशेष छ आज शिवको मन्दिरमा?
आज विशेष शिवको पूजा हुने भनेको एकदमै हाम्रो हिन्दू सनातनभित्रमा हामीहरूले शिवको आज विशेष पूजा भनेको हामी हिन्दूको महान चाडै जस्तो यो शिव, हामी हिन्दू भएर हामीहरूले आज शिवको पूजा गर्नलाई हामीहरूको आज अब यो परम्परा सयौँ वर्ष अगाडिदेखि परम्परा चलिआएको हुनाले यो परम्परा नै अहिलेसम्म रहिराखेको छ। र
यो पूजा गरेपछि चाहिँ के फाइदा हुन्छ हामीलाई चाहिँ?
तपाईँलाई फाइदा स्वरूप नदेखाए पनि भगवान्ले एउटा वरदान दिनुहुन्छ, वरदान प्राप्त हुन्छ। उहाँबाट केही हामीहरूलाई आस्था छ र हामीहरू यहाँ उहाँको चरणमा आएर बसिराखेका हुन्छौँ, होइन? हामीहरू चाहिँ हामीहरूलाई आस्था थिएन भनेदेखि यहाँ आजभन्दा हजारौँ वर्ष, लाखौँ वर्षदेखि यहाँ पूजा किन हुन्थ्यो होला र? हामीलाई आस्था छ, हामी धेरै आस्था राखेर यहाँ आएका हुन्छौँ। केही सबै कुराहरू संसारमा सबै शक्तिशाली देवताका पनि देवता शिवको पूजा हुन्छ है। र मैले धेरै बोलिनँ है, जति जाने त्यति बोलेँ, होइन? हस् त, ल।
अनि विश्वकर्मा भगवान्हरू, मम्मीहरू सबैजनाले चाहिँ पूजा गर्दै हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ शिवलिङ्ग छ, अनि यहाँनिर शिवको फोटोहरू राख्नुभएको छ, यस्तो राम्रो सजावट गर्नुभएको छ।